हिजोका मितिसम्मका मूलधारका भनिएका कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले जनताका बिचमा गरेका प्रतिबद्धता, उहाँहरूको डेलिभरी, उहाँहरूले भन्नुभएको सुशासन, उहाँहरूले दिनुभएको सुशासन, यो सबै विषयले तपाईँको चाहिँ परिणाम राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दलको हैसियत कायम गर्छ, नेपाली कङ्ग्रेस दोस्रो, नेकपा एमाले तेस्रो हुँदै नेपाली कम्युनिस्ट पार्टी चौथो हुँदै जान्छ भन्ने आकलन, पूर्व आकलन थियो, पूर्व अनुमान थियो, त्यो विश्लेषण हाम्रो थियो। तर खालि यति मात्रै थिएन कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले आजको मितिमा जुन स्केलको सिट सङ्ख्या हासिल गरेको छ र गर्दैछ, हो यो आकलन चाहिँ थिएन। किन थिएन भने तपाईँको यो लेभलसम्म चाहिँ नेपाली जनतामा त्यो आक्रोश, त्यो लेभलसम्मको आक्रोश चाहिँ नेपाली जनतामा होला भन्ने अनुमान थिएन। त्यो यहाँनिर चाहिँ हाम्रो अनुमान फेल खाएकै हो। तर परिणाम यो खालको परिणाम आउँछ र पहिलो, दोस्रो, तेस्रो, चौथो भनिएका दलहरू मैले यसअघि भने चाहिँ तपाईँको कुन कुन दल कुन स्थान ल्याउँछन् भन्ने कुरा चाहिँ पूर्व अनुमान थियो। यसलाई चाहिँ उहाँले लामो समयसम्म मुलुकको शासन सत्तामा रहनुभयो, पार्टीको शासन सत्तामा रहनुभयो, पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो। तर उहाँले तपाईँको चाहिँ अब यति बेला हारिराखेको व्यक्तिका बारेमा कटाक्ष गर्दाखेरि अलि अप्रिय लाग्ला, अलि अप्रिय सुनिएला, तर उहाँले राजनीतिक सोच, संस्कार र शैली पटक्कै देखाउन सक्नु भएन। उहाँले किन राजनीतिक सोच, संस्कार र शैली किन देखाउन सक्नु भएन भन्दा तपाईँको चाहिँ पार्टीको बिचमा, उहाँहरूको बिचमा एउटा महाधिवेशन नामको नाटक मञ्चन भयो। त्यो नाटकमा फरक विचार राख्नेहरूलाई पुरै निषेध गरियो, उहाँहरूको सदस्यताबाट वञ्चित गरियो, उहाँहरूको कहीँ पनि उहाँहरूका चाहिँ फरक विचार बोक्नेहरूलाई कहीँ पनि प्रतिनिधित्व गराइएन। त्यो गराइएन त गराइएन त्यति मात्रै होइन, तपाईँको अन्य राजनीतिक दलका प्रति नेपाली कङ्ग्रेस भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, त्यो पार्टीका प्रति तपाईँको चाहिँ एकदम एउटा राजनेताले बोल्नै नमिल्ने, बोल्नै नहुने अथवा राजनेताको मुखबाट सुन्नै नसकिने खालका कटाक्षीहरू कति ल्याउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले? 4-5 सिट, 10-8 सिट, वा काङ्ग्रेस, एउटा काङ्ग्रेस भन्ने पार्टी पनि छ क्यारे भन्ने हो, यस्ता खालका अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभयो। यो त प्राविधिक कुरा भयो, यति अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभयो, एउटा पाटो रह्यो। र अर्को पाटो तपाईँको उहाँको पराजयलाई हामीले केलाउँदै गर्दा चाहिँ अर्को पाटो के रह्यो भने उहाँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भएका बखत जेनजी युवाहरूले तपाईँको चाहिँ के माग राखेका थिए त? सुशासन मागेका थिए, जेन्युन थियो। सामाजिक सञ्जाल बन्द नगर भनेका थिए, जेन्युन थियो। राजनीतिमा एउटा पटक पटक मुलुकको पोजिसनमा पुगिसकेका व्यक्तिहरू अब तिमीहरू रिटायरमेन्ट लिएर नयाँ खालका मान्छेलाई अवसर देऊ भनेका थिए, त्यो जेन्युन कुरा थियो। भन्दा त्यसलाई तपाईँको चाहिँ नेकपा एमालेको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुँदै गर्दा यो जेनजीका मागहरूलाई र आफ्नै पार्टीभित्र पनि उठेका विषयवस्तुलाई उहाँले तपाईँको टोटल खारेज गरिदिनु भयो। भनेपछि के भयो त भन्दा नेपाली जनतामा यति ठुलो स्केलको आक्रोश चुलियो, नेकपा एमालेको पनि भयानक ठुलो मत, नेकपा एमाले भित्रैबाट पनि भारी मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो। भन्दाखेरि तपाईँको चाहिँ यसबाट हामीले जस्तो उहाँको पराजयलाई यो सबै कुरालाई जोड्दै गर्दा उहाँको पराजयलाई कसरी लिन सकिन्छ भने स्वाभाविक रूपमा लिन सकिन्छ। किनभने तपाईँको उहाँको निर्वाचन क्षेत्र झापा, जहाँ एकपट निर्वाचनको समयमा एउटा सभालाई भन्दा उहाँले सम्बोधन गर्नुपर्ने स्थिति हिजोका मितिसम्म थिएन। तर अहिले घर घर मात्रै होइन, म फ्ल्याट फ्ल्याट जानुभयो, व्यक्ति व्यक्ति भेट्नुभयो, फ्ल्याट फ्ल्याट गएर व्यक्ति व्यक्ति भेट्दाखेरि पनि तपाईँको उहाँको भनाइलाई, उहाँको गराइलाई, उहाँले जे बोल्नुहुन्छ, उहाँले के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँको त्यहाँका झापा 5 का जनता अभ्यस्त भइसकेका थिए। त्यसले गर्दा त्यसलाई, उहाँको बोलीलाई, उहाँको आह्वानलाई, उहाँको अपिललाई झापा 5 का जनताले खारेज गरिदिए। आजको मितिमा किन आक्रोश हो भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता राजनीतिक दल जसले प्रजातन्त्र प्राप्ति यताका यो 40 वर्षसम्म उहाँहरूले अकण्टक उहाँहरूले राज गर्नुभयो, सिन्डिकेट चलाएर राज गर्नुभयो, कहिले माओवादी र काङ्ग्रेस, कहिले काङ्ग्रेस र एमाले, कहिले एमाले र माओवादी गरी उहाँहरूले सिन्डिकेट चलाएर उहाँहरूले मुलुकमा राज गर्नुभयो। उहाँहरूले मुलुकमा राज गर्दै गर्दा भोलि हामी यो दिन आउन सक्छ, तपाईँको युवाहरूले, तरुणहरूले भयानक ठुलो स्केलको विद्रोह गर्न सक्छन्, हामी राजनीतिको किनारामा पर्न सक्छौँ, हामी तपाईँको चाहिँ प्रधानमन्त्रीका मन्त्रीका सुविधा सम्पन्न भवनहरूबाट पनि हामी भाग्दै गर्दा पनि हेलिकप्टरमा भाग्नुपर्छ भन्ने कुराको उहाँहरूलाई कहिल्यै त्यो अनुभूति भएन र जनतालाई उहाँहरूले नजरअन्दाज गर्नुभयो। त्यो आक्रोश हो। किनभने त्यो आक्रोश चाहिँ किन हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बिचमा सरकार निर्माण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको सरकारले सुशासन, डेलिभरी, विधि र पद्धतिलाई तपाईँको अङ्गीकार गर्ने कुरो के गर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको हेरिसकिएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्डिपेन्डेन्ट रूपमा जनताले हेर्न पाएका छैनन्। त्यसले गर्दा आगामी दिनमा भर्खरै मत परिणामहरू सार्वजनिक हुँदैछन्। यो सार्वजनिक हुँदै गरेका मत परिणामपछि स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गर्दै गर्दा उसले तपाईँको हिजो उसले व्यक्त गरेका प्रतिबद्धतालाई कसरी कार्यान्वयन गर्छ त्यो हेर्न बाँकी छ। तर आजका मितिको भनेको चाहिँ यो एकदमै यो मास विद्रोह हो, यो एकदमै मास विद्रोह हो र यो मास विद्रोहले तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दललाई असाध्यै सानो साइजमा केन्द्रीकृत गरिदियो र यो मास विद्रोह हो। अब उहाँहरूले कसरी आफ्नो, यहाँले यसपछि सोधि नै हाल्नुहुन्छ होला, तपाईँको चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गर्दै गर्दा उहाँहरूका धेरै प्रतिबद्धता जनताको बिचमा उहाँहरूले गर्नुभएको छ। कसरी सरकार निर्माण गर्नुहुन्छ भन्ने कुरा आजकै मितिमा सरकारै निर्माण नगरिकन हामीले आलोचना गर्ने कुरो त छैन। कसरी गर्नुहुन्छ त्यो कम्तीमा पनि 100 दिन त उहाँहरूलाई त्यो उहाँहरूले गर्ने कार्य सम्पादनलाई हामीले हेर्नुपर्ने हुन्छ। तर तपाईँको यो जनमत भनेको चाहिँ भयानक ठुलो मास विद्रोह हो। नेपालभित्रबाट विद्रोह हो, नेपाल बाहिरबाट विद्रोह हो, काङ्ग्रेसभित्रैबाट विद्रोह हो, एमाले भित्रैबाट विद्रोह हो, माओवादी तत्कालीन माओवादी केन्द्रभित्रैबाट विद्रोह हो, तपाईँको चाहिँ हरेक राजनीतिक दलभित्रैबाट तपाईँको चाहिँ विद्रोह हो। र यो यसलाई चाहिँ तपाईँको यो रास्वपाले असाध्यै राम्रो काम गर्ला भन्दा पनि अरू राजनीतिक दलहरू हिजोका आफूलाई परम्परागत संस्थापक पक्ष भन्ने राजनीतिक दलहरूले तपाईँको चाहिँ जसरी डेलिभरी गरे, जसरी सुशासनका विषयमा कार्य सम्पादन गरे, त्यो प्रतिको एक प्रकारको कटाक्ष नै हो। यो संविधानप्रतिको हाम्रो आम मानिसको बुझाइलाई तपाईँ हामी पनि भन्थ्यौँ हिजोको मितिमा, आजका मितिमा मौजुदा संविधानले एउटै राजनीतिक दललाई बहुमत दिने स्थिति छैन। एउटै राजनीतिक दललाई बहुमत नदिँदै गर्दा दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर सरकार बन्नुपर्छ। त्यस्तो सरकारले सुशासन दिन सक्दैन। सरकारमा जोडिन आउने शक्तिहरू करप्सनमा लिप्त हुन्छन्। त्यो भएपछि प्रधानमन्त्रीले त्यो राजनीतिक दल वा ती मन्त्रीहरूलाई फायर गर्न सक्दैन भनेर हामी हिजो भन्थ्यौँ। तर हाम्रो त्यो भनाइलाई नेपाली जनताले खण्डित गरिदिए। यही संविधानले पनि एउटै राजनीतिक दललाई बहुमत दिन सक्दो रहेछ भन्ने कुरा चाहिँ आजको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतले पनि त्यो देखिन्छ, हिजोको नेकपाको बहुमतले पनि त्यो देखिन्छ। भले नेकपाको बहुमतलाई हिजोको नेकपाले टिकाउन सकेन, अब आज रास्वपाको बहुमत प्राप्त भएको छ, यसलाई उहाँहरूले कसरी कार्य सम्पादन गरेर अगाडि बढ्नुहुन्छ त्यो हेर्न बाँकी रह्यो। तर तपाईँको चाहिँ एउटै राजनीतिक दललाई मौजुदा संविधानले बहुमत दिन सक्दैन भन्ने कुरालाई चाहिँ नेपाली जनताले त्यसलाई खारेज गरिदिए, त्यसलाई खण्डित गरिदिए। हामीले त्यसलाई चाहिँ नजिकबाट हेर्नुपर्ने हुन्छ। किनभने उहाँहरूले हिजोका मितिमा उहाँहरूले के भन्नुभयो, उहाँहरूले आफ्ना विषयवस्तु के सार्वजनिक गर्नुभयो भने तपाईँको सांसद होइन, गैर सांसदहरू मन्त्री हुनु उपयुक्त हुन्छ भन्नुभयो उहाँहरूले, होइन। उहाँहरूको एउटा धार, उहाँहरूभित्र पनि देखेको दुईवटा धारमध्ये एउटा धारले हिजोको मितिमा प्रदेशको निर्वाचनमा भागै लिएन। तर भावी प्रधानमन्त्री भनेर उहाँले नै अगाडि सार्नुभएको व्यक्तिले तपाईँको चाहिँ मधेसको सभामा गएर उहाँले बोल्दै गर्दा तपाईँको प्रदेश बलियो बनाउने हो, सङ्घीय राजधानीमा जाने भनेको त पशुपतिनाथको दर्शन गरेर जाने भन्नुभयो। भनेपछि तपाईँको चाहिँ उहाँहरूभित्रै पनि प्रदेश बलियो बनाउने भन्ने शक्ति पनि त्यहीँ छ, प्रदेशमा निर्वाचनमा भागै नलिने शक्ति पनि त्यहीँ छ, होइन। त्यसपछि उहाँहरूले हिजो के भन्नुभयो भने तपाईँको चाहिँ हामी संवैधानिक निकायहरूलाई हामी बलियो बनाउँछौँ, मौजुदा संवैधानिक निकायहरूलाई हामी कुनै पनि कोणबाट हामी कमजोर बनाउँदैनौँ, तर त्यहाँको नियुक्तिका सन्दर्भमा कोर्टको खल्तीबाट मेरो वा तेरो भनेर हामी नियुक्ति गर्दैनौँ। हामीले नियुक्ति गर्दै गर्दा हामीले तपाईँको चाहिँ एकदमै जुन व्यक्ति जुन ठाउँका लागि उपयुक्त हुन्छ त्यो व्यक्ति त्यो ठाउँको लागि हामी चयन गर्छौँ र उसले एकदमै इन्डिपेन्डेन्ट तरिकाले कार्य सम्पादन गर्छ, चाहे न्यायालयको सन्दर्भ होस्, चाहे अख्तियार वा निर्वाचन आयोगको सन्दर्भ होस् भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा विधि र पद्धतिभन्दा हामी अलिकति पनि दायाँ बायाँ गर्दैनौँ, हामी तेरो मेरो गर्दैनौँ। सुशासनका सन्दर्भमा पनि हाम्रो होस् वा अर्काको होस्, हामी सुशासन कायम गर्ने सन्दर्भमा हामी निर्मम हुन्छौँ, हामी पक्षधरता देखाउँदैनौँ उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा यो विषयमा उहाँहरूले जनतालाई दिने डेलिभरी, जनताले अनुभूति हुने गरी गर्ने सुशासन अनुभूति हुने गरी गर्ने उहाँहरूले अब यसपछि आगामी दिनहरूमा गर्ने तपाईँको चाहिँ नियुक्तिका प्रक्रियाहरू, नियुक्ति गर्दाका ती प्रणालीहरू, उहाँहरूले प्रणालीलाई कुन ढङ्गले मजबुत बनाएर लैजानुहुन्छ, यो सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा आजै अहिले नै सरकार नै निर्माण हुनुभन्दा पूर्व तपाईँको चाहिँ यो जनताको अभिमत नै मतपेटिकाबाट तपाईँको कम्प्लिटली सार्वजनिक भइ नसकेको अवस्थामा हामीले अहिले नै आलोचना होइन कि उहाँहरूलाई हामीले एकदम नजिकबाट हामीले हेर्नुपर्ने हुन्छ र 100 दिन त उहाँहरूलाई तपाईँको चाहिँ नजिकबाट हेर्ने उहाँहरूलाई सुविधा पनि छ। अब उहाँहरूले पक्षधरता नदेखाइकन 46 सालभन्दा यताका वा त्योभन्दा पनि अगाडिका पञ्चायतकालका पनि मुलुकको महत्त्वपूर्ण पोजिसनमा गएका व्यक्तिका बारे, उहाँहरूको सम्पत्तिका बारे, उहाँहरूले गर्नुभएको कार्य सम्पादनका बारे, खास गरी उहाँहरूले छानबिन गर्ने भनेको त अकुत सम्पत्तिको बारेमा छानबिन गर्ने हो सुशासन कायमको सन्दर्भमा। यसलाई उहाँहरूले पक्षधरता नदेखाइकन चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु, चाहे नेपाली कङ्ग्रेस भन्नु, चाहे नेकपा एमाले भन्नु, चाहे माओवादी केन्द्र भन्नु, चाहे राप्रपा भन्नुहोस्, चाहे तपाईँको चाहिँ राष्ट्रसेवक कर्मचारी भन्नु, चाहे बहालवाला कर्मचारी भन्नु, चाहे पूर्व कर्मचारी भन्नुहोस्, उहाँहरूका बारे पक्षधरता नदेखाइकन उहाँहरूले चाहिँ एउटा शक्तिशाली आयोग बनाएर वा अख्तियारलाई नै मजबुत बनाएर उहाँहरूले छानबिन गर्नुभयो र त्यसमा कहीँ पनि पक्षधरता देखिएन भने भड्काउ हुन्न। जनताको पनि साथ हुन्छ, मिडियाको पनि साथ हुन्छ, लेखक विश्लेषकहरू सबैको साथ हुन्छ, सिङ्गो नेपाली समाजको साथ हुन्छ, सिङ्गो विदेशमा रहेका नेपाली समाजको साथ हुन्छ, सबै तपाईँको चाहिँ उद्योगी व्यापारी सबैको साथ हुन्छ। तर उहाँहरूले तपाईँको चाहिँ कुनै न कुनै कोणबाट उहाँहरूले पक्षधरता देखाउनु भयो अनि तपाईँको चाहिँ आफ्नो पार्टीका बारे छानबिनका क्रममा आफ्नो पार्टीका निकट वा आफ्नो पार्टीलाई मद्दत गर्नेहरू वा आफ्नो पार्टीको निकटमा अब त तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हुँदै गर्दा त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएका थियौँ, हामी फलानुको सम्पर्कमा थियौँ भन्नेहरूको त अब त एकदमै ठुलो ताँती लाग्छ। भनेपछि तपाईँको त्यहाँनिर ताँती आफूसँग को सम्पर्कमा आयो त्यसलाई हेरेर अनि बाँकी रहेकाहरूको मात्रै छानबिन गर्नुभयो भने त्यो चाहिँ उहाँहरूको छानबिन चाहिँ त्यति बेला तपाईँको शाही आयोगको रूप लिन सक्छ। त्यति बेला उहाँहरूको छानबिनले त्यो चाहिँ हामीले नजिकबाट अध्ययन गर्नुपर्ने हुन्छ। किन अध्ययन गर्नुपर्ने हुन्छ भने तपाईँको कोही सडकबाटै राजनीतिमा एकदमै पारङ्गत भएर खारिएर सडकबाटै राजनीतिमा खारिएर आउने शक्ति आउने व्यक्ति पनि कोही हुन सक्छन्। कोही व्यक्ति भनेको चाहिँ तपाईँको समाजलाई मेरो विज्ञतालाई प्रयोग गरेर, संसदमा प्रयोग गरेर, सरकारमा प्रयोग गरेर, सञ्चार माध्यमका माध्यमबाट मेरो विज्ञतालाई मैले सार्वजनिक गरेर त्यसको उपयोग गरेर राजनीति चाहिँ यस्तो हुनुपर्छ, सरकार यस्तो हुनुपर्छ, संसद यस्तो हुनुपर्छ भनेर एउटा म पनि सिक्छु र म पाठ पनि सिकाउँछु भन्ने गरी पनि राजनीतिमा आउन पाइन्छ। किनभने तपाईँको सडक सङ्घर्षबाट गरेर आएकोले मात्रै राजनीति गर्नुपर्छ भन्ने छैन। राजनीतिमा जो पनि आउन सक्छ, जस्तो व्यक्ति पनि हाम्रो कानुनले निर्दिष्ट गरेको व्यवस्थाभित्रबाट जो कोही पनि राजनीतिमा आउन सक्छ। अब उहाँहरूले तपाईँको चाहिँ यसलाई यो उहाँहरू जसरी आउनुभयो, जुन जुन सेक्टरबाट आउनुभयो, त्यो सेक्टरबाट आएको व्यक्तिले तपाईँको चाहिँ राजनीति के हो, हाम्रो परराष्ट्र सम्बन्ध के हो, हाम्रो भू राजनीतिक हिसाबले हामी कहाँनिर छौँ, हामीले मुलुकको आर्थिक अवस्था कहाँनिर छ, आर्थिक अवस्थालाई हामीले कुन तहमा पुर्याउनु पर्नेछ, हामी माथिको दायित्व के हो, जिम्मेवारी के हो, हामीले त झन्डै दुई तिहाईको पेरिफेरीमा अहिलेको आँकडा हेर्दा दुई तिहाईको पेरिफेरीमा आउने भएपछि अब हाम्रा चुनौतीहरू के हुन्, हामीले तपाईँको चाहिँ कार्य सम्पादन गर्दा कसरी गर्नुपर्ने हुन्छ भन्ने कुरा यो उहाँहरूले गम्भीरतापूर्वक अध्ययन गर्दै अगाडि बढ्नुभयो, सिक्दै अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ यसलाई तपाईँको हिजो जेल किन नबसेको, हिजो सङ्घर्ष किन नगरेको भनेर भन्ने सुविधा चाहिँ तपाईँ हामीलाई त्यो सुविधा हुन्न। किनभने तपाईँको चाहिँ अब जेल बस्ने समयभन्दा पछि कोही मान्छे जन्मिएको छ भने त कसरी ऊ जेल बसेर राजनीतिमा आओस्, होइन? त्यसले गर्दा तपाईँको त्यो सुविधा चाहिँ उहाँहरूलाई यो जस्तो इतिहासका बारेमा पनि उहाँहरूले अध्ययन गर्नुहोला भन्ने मलाई लाग्छ, होइन? 7 सालको क्रान्ति भन्नुहोस् वा 46 सालको परिवर्तन भन्नुहोस् वा 62-63को परिवर्तन पछि राजनीतिमा आएका व्यक्ति अहिले तपाईँको चाहिँ पार्लियामेन्ट पुगिसकेको अवस्था छ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यो राजनीतिमा तिम्रो योगदान के भन्ने हामीले गर्ने त्यो प्रश्नभन्दा पनि राजनीतिमा उहाँहरू तपाईँको कोरा भए पनि उहाँहरूले राजनीतिक फाँटमा प्रवेश गर्दै गर्दा उहाँहरूले तपाईँको चाहिँ जनतामा दिने डेलिभरी र उहाँहरूले कति सुझबुझपूर्ण तरिकाले आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र केही हदसम्म नेपाली कम्युनिस्ट पार्टी अर्थात् तत्कालीन माओवादी केन्द्र, उहाँहरू तिनटै राजनीतिक दल हार्दै गरेको अथवा हारेको हिसाबले, उहाँहरूको सिट सङ्ख्याका हिसाबले, उहाँहरू कमजोर भएका हिसाबले अब यो तिनटै राजनीतिक दलमा घर झगडा हुने कुरो स्वाभाविक हो। अब घर झगडाले उत्कर्षको रूप लिन्छ, होइन? नेपाली कङ्ग्रेसभित्र र नेकपा एमालेभित्र के सुनिएको छ भने तपाईँको चाहिँ नेकपा एमालेभित्र पनि यहाँले यो नेकपा एमालेका बारेमा पनि हामी पछि आइ नै हाल्छौँ होला। तपाईँको चाहिँ नेकपा एमालेभित्र पनि महाधिवेशन गरेर नयाँ नेतृत्वमा म आएर मैले नयाँ नेतृत्व गर्दै गर्दा नेकपा एमालेलाई ठुलो शक्ति बनाउँछु भनेको खोइ त भन्ने प्रश्न उठिसकेको छ। यो प्रश्न नेपाली कङ्ग्रेसभित्र पनि कसरी उठ्यो भने तपाईँको चाहिँ हामी बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर आएको नेपाली कङ्ग्रेसले बदल्यो त भन्ने प्रश्न नेपाली कङ्ग्रेसको एउटा कोणबाट त्यो प्रश्न उठिसकेको छ, त्यो प्रश्न प्रारम्भ भइसकेको छ। अब नेपाली कङ्ग्रेसले अलिकति हामीले मिन ढङ्गले केलाउने हो भने नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ वैधानिक विद्रोह गर्यो, भृकुटी मण्डपमा आफ्नो राष्ट्रिय महाधिवेशन गर्यो, 29 गते आफ्नो राष्ट्रिय महाधिवेशन प्रारम्भ भयो। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ 1 गते पार्टीले नयाँ नेतृत्व प्राप्त गर्यो। 1 गते नयाँ नेतृत्व प्राप्त गर्नु, गगन विश्वलाई सभापति उपसभापति प्राप्त गर्नु अघिल्लो दिनसम्म उहाँहरू बिहानसम्म नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो। दिउँसो उहाँहरू 5 वर्षको लागि निष्कासनमा पर्नुभयो। बेलुका उहाँहरू नयाँ महाधिवेशनमा प्रवेश गर्नुभयो, विशेष महाधिवेशनमा। भोलिपल्ट पार्टीको नेतृत्वमा उहाँहरू पुग्नुभयो।
जब 1 गते उहाँहरू पार्टीको नेतृत्वमा पुग्दै गर्दा 3 गते निर्वाचन आयोगले बल्ल मान्यता दियो, 4 गते सर्वोच्च अदालतले बल्ल मान्यता दियो, 5 गते बल्ल उहाँहरूले टिकट वितरण गर्नुभयो, 6 गते त उम्मेदवारी दिनुभयो। भनेपछि अब तपाईँको चाहिँ गगन विश्वहरूसँग शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसको हिमालबाट भयानक ठुलो हिम पहिरो आइराखेको अवस्थामा ग्लासियरमा उभिएर 6 गते उम्मेदवारी दर्ता गरेको गगन थापा, विश्वप्रकाश शर्माहरूको काङ्ग्रेसले माथिबाट आएको शेरबहादुर देउवाहरूको पालामा झरेको त्यो हिम पहिरोलाई ग्लासियर लिएर उभिएर टक्क त्यो हिम पहिरो अड्डाइदिने त्यो क्षमता निर्माण किन भएन भनेर त्यो प्रश्न त्यो पार्टीबाट उठ्नु आजका मितिमा मलाई कुनै कोणबाट पनि स्वाभाविक लाग्दैन, मलाई कुनै पनि कोणबाट स्वाभाविक लाग्दैन। तथापि तपाईँको चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरू जस्ता लिडरहरूले खास गरी पार्टी सभापतिको हैसियतले गगन थापाले तपाईँको यो नैतिक जिम्मेवारी लिनुपर्छ। यो नैतिक जिम्मेवारीको प्रश्न हो। सम्भवतः उहाँले राजीनामा पनि दिनुहोला, उहाँको राजीनामा पनि आउला पार्टी सभापतिबाट। तर मलाई के लाग्छ भने तपाईँको चाहिँ सिङ्गो केन्द्रीय समितिले उहाँको राजीनामाका बारेमा 5 मिनट पनि छलफल नगरिकन उहाँको राजीनामालाई अस्वीकार गर्छ। र कम्तीमा पनि अहिले यो हामी अहिले फागुनमा संवाद गरिरहेछौँ, चैतदेखि भाद्रसम्म भनेको यो कम्तीमा 6 महिनाको अवधिमा नेपाली कङ्ग्रेसले नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्न जरुरी छ। र त्यो नयाँ नेतृत्व भनेको म फेरि पनि भन्छु, आजका मितिमा नेपाली कङ्ग्रेसले चयन गर्ने नयाँ नेतृत्व र जनताका बिचमा र कार्यकर्ताका बिचमा देखाउन लायक नेतृत्व र नेपाली कङ्ग्रेसलाई भोलिका मितिमा मजबुत बनाएर ल्याउने नेतृत्व भनेको फेरि पनि गगन कुमार थापा नै हो। यो नैतिक प्रश्न हो। यो नेपाली कङ्ग्रेसलाई नाफा गर्छ कि घाटा गर्छ, वा केपी शर्मा ओलीको राजीनामाले नेकपा एमालेलाई नाफा घाटा के गर्छ, वा प्रचण्डका बारेमा पनि राजीनामाको प्रश्न उठ्ला कि भन्ने कुरा तपाईँको चाहिँ यो नैतिक प्रश्न हो, होइन? तपाईँको यो आफ्नो पार्टी निर्वाचनमा गएर तपाईँको चाहिँ सम्मानजनक मत र सम्मानजनक सिट हासिल नगर्दै गर्दा त्यसबाट तपाईँको त्यो पार्टी सभापतिको हैसियतले आफूलाई नैतिक बोध गरेर राजीनामा दिने कुरो चाहिँ नैतिक प्रश्न हो। तर आजका मितिमा गगन थापाले राजीनामा दिँदै गर्दा पनि तपाईँको त्यो राजीनामा पनि सोलुसन होइन, नैतिक प्रश्न मात्रै हो। र यति बेला म फेरि पनि दोहोऱ्याएर भन्छु, यति बेला नेपाली जनताका बिचमा, नेपाली कङ्ग्रेसका बिचमा, नेपाली कङ्ग्रेसलाई मत दिने मतदाताका बिचमा, नेपाली कङ्ग्रेसको कार्यकर्ताका बिचमा समग्रतामा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले देखाउन लायक नेतृत्व भनेको फेरि पनि गगन थापा नै हो। र मलाई त लाग्छ तपाईँको उहाँले राजीनामा दिँदै गर्दा केन्द्रीय समितिले राजीनामाका उप कुनै पनि छलफल नगरिकन तत्कालै उहाँको राजीनामालाई खारेज गर्छ, अस्वीकार गर्छ र तपाईँको चाहिँ आगामी महाधिवेशनबाट फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा गगन कुमार थापा आएर नेपाली कङ्ग्रेसलाई मजबुत स्थितिमा लैजाने भनेको चाहिँ गगन कुमार थापा नै हो। र तपाईँको आसन्न निर्वाचन भनेको मलाई थाहा छैन, तपाईँको चाहिँ फेरि निर्वाचन 84मै पुनः फेरि मध्यावधि अथवा नियमित निर्वाचन 84मा हुने हो कि 85 वैशाखमा हुने हो कि, वा यो संसदले, अहिलेको संसदले 5 वर्ष पुरै अवधि यो संसद कायम रहेर राजनीतिक स्थिरता दिन्छ, त्यो हेर्न बाँकी रह्यो। आशंकाहरू धेरै छन्, होइन? किनभने तपाईँको चाहिँ नेपालका नजिरहरूलाई हामीले आजका मितिसम्मको नजिर हेर्ने हो भने कुनै पनि सरकारले, कुनै पनि संसदले आफ्नो 5 वर्ष पूर्ण आयु त्यो संसद कायम रहन सकेको अवस्था छैन। त्यसले गर्दा हामीले त्यो बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी एक रहन सक्दैन, 100% फुट्छ भन्ने कुरा चाहिँ हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ भनेर म त्यो भनिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक स्थिरता दियोस् र 5 वर्ष सरकार सञ्चालन गरेर तपाईँको नेपाली जनताको जनआकाङ्क्षा पुरा गरोस्, जो उसले तपाईँको नेपाली जनताको बिचमा व्यक्त गरेको प्रतिबद्धता छ त्यसलाई पुरा गरोस्, म शुभकामना दिन चाहन्छु। जहाँसम्म नेपाली काङ्ग्रेसको प्रश्न छ, नेपाली कङ्ग्रेसलाई यो 4 गते 3 गते नेपाली निर्वाचन आयोगबाट नेपाली काङ्ग्रेस प्राप्त गरेर 4 गते सर्वोच्च अदालतमा प्राप्त गरेर 5 गते टिकट वितरण गरेर अनि 6 गते उम्मेदवारी दिएर अनि अस्ति 21 गते भएको निर्वाचनबाट चाहिँ नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो शक्ति गगन थापाले बनाएनन्, नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो शक्ति बनेन भनेर उहाँका प्रतिको कटाक्ष त्यो एकदम अस्वाभाविक कटाक्ष हो। त्यसले गर्दा तपाईँको चाहिँ गगन थापाको नेतृत्वको नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई ठुलो बनाउला, नेपाली कङ्ग्रेसलाई मजबुत बनाउला, नेपाली कङ्ग्रेसको आकार ठुलो होला, नेपाली कङ्ग्रेसको समानुपातिकमा मत ठुलो होला। त्यो हुँदै गर्दा आफूमाथि प्रश्न उठ्छ भनेर हिजोको पार्टीको संस्थापन पक्षले अर्थात् गगन कुमार थापा इतर पक्षले तपाईँको उहाँहरूको मत चाहिँ कता उहाँहरूले मतदान गर्नुभयो, कता डाइभर्ट गर्नुभयो, अथवा तपाईँको उहाँहरूले नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्छ, मतदान गर्नुहोस् भनेर आह्वान गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त घाम झैँ छर्लङ्ग छ। भनेपछि तपाईँको चाहिँ यो यहाँले सोध्नुभएको प्रश्नमा तपाईँको राजीनामा समस्याको समाधान होइन, तर राजीनामा नैतिक प्रश्न हो।
तथापि तपाईँको केन्द्रीय समितिले उहाँको राजीनामालाई अस्वीकार गरेर उहाँलाई एकपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आइदिनका निम्ति केन्द्रीय समितिले आह्वान गर्छ र उहाँले एकपटक नेपाली कङ्ग्रेसको नेतृत्व लिँदै गर्दा यो आजको मितिको नेपाली कङ्ग्रेसलाई तपाईँको मजबुत बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका उहाँले खेल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ गगन थापाका प्रति आजका मितिमा मेरो विश्वास चाहिँ छ। जम्मा नपुगेको दुईवटा कुरा हो। दुईवटा कुरामध्ये तपाईँको चाहिँ नेपाली कङ्ग्रेस आज यो साइजमा आउनुका पछाडिका दुईवटा महत्त्वपूर्ण कारण छन्। त्यो दुईवटा महत्त्वपूर्ण कारण भनेको तपाईँको नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरले असोजमै विशेष महाधिवेशनको आह्वानका लागि नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा अपिल गर्दै गर्दा असोजमै नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गरेको थियो र असोजदेखि फागुनसम्म आइपुग्दाको यो अवधिमा गगन विश्व लगायतको यो केन्द्रीय समितिले यति समय पाएको थियो भने नेपाली कङ्ग्रेसको यो लज्जाजनक हार कुनै पनि हालतमा हुँदैन थियो, एउटा कुरा। र अर्को कुरो नेपाली कङ्ग्रेसको मैले यसअघि भने चाहिँ नेपाली कङ्ग्रेसको एउटा पक्ष, एउटा धार, हिजोको संस्थापन पक्ष, एउटा मजबुत धार सिङ्गो देशभरि नेपाली कङ्ग्रेसलाई मत दिनका निम्ति, मत माग्नका निम्ति हिँडेन मात्रै होइन कि मत दिनुहोस् भनेर आह्वान समेत पनि गरेन। भनेपछि तपाईँको आह्वान गर्ने वातावरण किन निर्माण भएन भन्ने कुरा यो केलाउने विषय चाहिँ हो होइन। तपाईँको गगन थापाहरूले उहाँहरूलाई मत दिनका निम्ति आह्वान गर्ने वातावरण उहाँहरूले निर्माण गर्न किन सक्नु भएन भन्ने कुरा यो एउटा समीक्षाको विषय हो। तर उहाँहरूले नेपाली कङ्ग्रेसलाई मत माग्नु भएन, नेपाली कङ्ग्रेसलाई मत माग्नु भएन मात्रै होइन, उहाँहरूले तपाईँको मतदानभन्दा पूर्व तपाईँको देश छोडेर हिँड्नुभयो होइन। तपाईँको चाहिँ जब एउटा लिडर जसले आफूलाई तपाईँको चाहिँ पाँच पाँच पटकसम्म जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो, जुन पार्टीले आफूलाई गृहमन्त्री बनायो, जुन पार्टीले आफूलाई जुन पार्टीमा आबद्ध नेता कार्यकर्ताले पटक पटक पार्लियामेन्ट पुर्याए, आफूलाई मात्रै होइन आफ्नी धर्मपत्नीलाई समेत पार्लियामेन्टमा पुर्याए, त्यो पार्टीका कार्यकर्ताहरूले बा भनेर बोकेर 40 वर्षसम्म बा भनेर बोकेर हिँडे, तर त्यही पार्टीका ती बाहरूले आफूलाई डोर्याएर हिँड्नुपर्ने बेलामा बाहरूले बोइङ चढे। भनेपछि तपाईँको अनि यति बेला चाहिँ नेपाली काङ्ग्रेस किन मजबुत र किन ठुलो भएन भनेर गरिने प्रश्न नै तपाईँको आफैमा त्यो प्रश्न तपाईँको चाहिँ कसैले गगन थापामाथि, कसैले विश्वप्रकाश शर्मामाथि, कसैले प्रदीप पौडेलमाथि त्यो प्रश्न गर्छ भने त्यो प्रश्न आफैमा तपाईँको प्रायोजित प्रश्न बाहेक स्वाभाविक प्रश्न नै होइन। अपमान किन भयो? हामीले अपमान भयो भन्दै गर्दा त ल मान्नुहोस् एकछिनलाई अपमान भयो, अपमान भयो भने अपमान किन भयो भनेर केलाउनु पर्ने हुन्छ होइन। तपाईँको यो मुलुकमा 5 पटकसम्म प्रधानमन्त्री को भयो? यो मुलुकमा आफ्नै तपाईँको स्वस्थानी व्रतकथाको प्रसाद जस्तो तपाईँको भए पतिलाई दिनु, नभए छोरालाई दिनु, त्यो पनि नभए मिछोरालाई दिनु, त्यो पनि नभए खोलामा लगेर बगाइदिनु भने जस्तो तपाईँको चाहिँ समानुपातिक प्रणालीबाट तपाईँको आफ्नै उहाँ आफ्नै श्रीमतीलाई उहाँले तपाईँको चाहिँ पार्लियामेन्टको मेम्बर बनाउनु भयो होइन। भनेपछि तपाईँको अनि नेपाली जनतालाई तपाईँको यो जेनजी विद्रोह नेपाली कङ्ग्रेसको कुनै तह वा कुनै तब्का वा कुनै लिडरले जेनजी विद्रोहलाई जेनजी विद्रोह गर्ने त्यो विद्रोहको आह्वानकर्ता र विद्रोहकर्तालाई कसैको घरमा गएर चाहिँ आगो लगाउ त भनेको होइन नि। जेनजी विद्रोह भनेको त स्वतःस्फूर्त विद्रोह थियो। अनि तपाईँको चाहिँ दशकौँसम्म सत्तामा रहने, पटक पटक तपाईँको मुलुकको प्रधानमन्त्री हुने, सुशासन दिन नसक्ने, डेलिभरी दिन नसक्ने, अनि तपाईँको चाहिँ रगत र पसिना बगाएका कार्यकर्ताले तपाईँको पार्लियामेन्टको अनुहार पनि त्यो अगाडिको बाटो, बिआइसिसीको अगाडिको बाटो गाडीमा हिँड्दा बाहेक पार्लियामेन्टको अनुहार देख्न नसक्ने, अनि उहाँहरूका परिवार र उहाँहरूको पेरिफेरीमा घुमिराख्ने मान्छेले मात्रै तपाईँको लाभको पद प्राप्त गर्ने, अनि त्यस्तो हुँदै गर्दा, त्यस्तो गर्दै गर्दा अनि देशभरिका 54% त्यो पनि पार्टीका सभापति शेरबहादुर देउवा आफैलाई मतदान गरेर पार्टी सभापति बनाएका 54% महाधिवेशन प्रतिनिधिले अब तपाईँप्रति विश्वास छैन, गर्नुहुन्छ नियमित महाधिवेशन गर्नुहोस्, गर्नुहुन्न विशेष महाधिवेशन गर्नुहोस् भनेर अपिल त, त्यो अपिल त गगन र विश्वले गरेको त होइन, देशभरिका 54% महाधिवेशन प्रतिनिधिले गरेको हो। अनि देशभरिका 54% महाधिवेशन प्रतिनिधिले तपाईँ हाम्रो नेताका निम्ति अब स्वीकार्य रहनु भएन, अब पार्टीबाट तपाईँ बाहिर निस्केर एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहोस्, सक्नुहुन्छ असल सुझाव दिनुहोस्, नभए तपाईँ पार्टीभन्दा अब पार्टीको यो पोजिसनभन्दा अब तपाईँ बाहिर बस्नुहोस् भनेर भनेपछि त्यसलाई अपमान फिल गर्ने हो भनेको यसको मतलब तपाईँको पार्टी सभापति, संसदीय दलको नेता, प्रधानमन्त्री भनेको चाहिँ ब्रह्मनालमा पुगुन्जेलसम्मको निम्ति कोही व्यक्तिका निम्ति निर्माण भएको वस्तु हो त, निर्माण भएको चिज हो त होइन नि। त्यसले गर्दा तपाईँको अब अहिले त फेरि सन्दर्भ उहाँको मात्रै रहेन होइन। तपाईँको केपी ओलीले परिकल्पना गर्नुभएको थियो, कल्पना गर्नुभएको थियो, तपाईँको चाहिँ म मेरो भूगोलमा जन्मिएको भन्दा बाहेक अन्यत्र जन्मिएको एउटा पात्रले मेरो भूगोलमा आएर 50,000को मतान्तरमा चाहिँ मलाई हराउला भनेर केपी ओलीले परिकल्पना गर्नुभएको थियो होला त भन्दाखेरि त तपाईँको चाहिँ हेर्नुहोस्, जनता जागेपछि कसैको केही पनि लाग्दैन। त्यो भावनाले यो जनता जागेको हो होइन? तपाईँको जनता भनेको तपाईँको चाहिँ आज जसरी जनता जागेका छन्, नयाँ बन्ने सरकारले तपाईँको चाहिँ सुशासन, डेलिभरी, समुन्नति, राजनीतिक स्थिरता, समृद्धि यो विषयमा काम गर्न सकेन भने यसै गरी भोलि तपाईँको चाहिँ योभन्दा ठुलो स्केलमा जनता जागेर योभन्दा ठुलो राजनीतिक दलको रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई स्थापित गरिदिन सक्छन् वा नयाँ कुनै राजनीतिक दल जन्मिन सक्छ। त्यति बेला नयाँ जन्मिएको राजनीतिक दलको स्केल भनेको योभन्दा पनि ठुलो मुलुकभरि तपाईँको चाहिँ एकदमै नयाँले तपाईँको चाहिँ राजनीतिक दलले जरा गाड्न सक्छ वा मजबुत हुन सक्छ। केपी ओलीले के गर्लान् भन्ने त अब ठाउँै छैन। अब उहाँले के पनि गर्न सक्नुहुन्न। अब त्यो पार्टीभित्र तपाईँको चाहिँ राजनीतिक सुझबुझ भएका, राजनीतिक सोच संस्कार र शैली भएका र तपाईँको चाहिँ परिवर्तनको यो अहिले मुलुकभरिको परिवर्तनको वेगलाई हामीले हेर्न सकेनौँ। अब तत्कालै तपाईँको हामीले विशेष महाधिवेशन, नियमित महाधिवेशन, जेसुकै भने पनि अल्पकालीन महाधिवेशन, जे नाम दिए पनि हामीले तत्काल महाधिवेशन गरेर महाधिवेशनबाट हामीले पार्टीमा नेतृत्व परिवर्तन गरेनौँ भने हामी समाप्त हुन्छौँ भन्ने कुरा नेकपा एमाले भित्रको ठुलो पङ्क्तिलाई अब परिसकेको छ। हिजो केपी ओलीलाई काँधमै बोकेर हिँड्नुहुने विष्णु पौडेलले पनि तपाईँको नीति र नेतृत्वको बारे अब तत्काल अब हामी छलफल गर्छौँ भनेर उहाँले बोलिसक्नुभयो, होइन? तपाईँको उहाँको त्यो बोली वा आवेगमा वा कुनै तपाईँको चाहिँ त्यो अपरझट उहाँले बोलेको बोली हो भन्ने मलाई लाग्दैन। भलै उहाँको बोलीको कति अर्थ राख्ला बेग्लै कुरा हो, तर त्यो पार्टीभित्र जसले योगेश भट्टराई, गोकुल बास्कोटा जस्ता लिडरहरूलाई त्यो पार्टीले हिजो जनताकै बिचमा मत माग्न जानका निम्ति पनि दिएन नि त हो, ती लिडरहरूले अब नेकपा एमालेलाई पुरै तपाईँको चाहिँ एउटा नयाँ ढङ्गले नेकपा एमालेलाई अगाडि सार्ने गरी त्यो कार्ययोजना बोकेर आएनन् भने त्यति बेला भनेको चाहिँ तपाईँको नेपालमा नेकपा एमाले पनि आफूलाई करेक्सनको बाटो नसमाउने, उसले तत्कालीन माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो बाटो नसमाउने हो भने तपाईँको चाहिँ देशभरि कहीँ निर्वाचन नजित्दै गर्दा सधैँ एक सिट जित्ने नेमकिपाको पनि अवस्था के भयो भन्ने कुरा हाम्रा सामु छर्लङ्गै छ। हो, त्यति बेला चाहिँ तपाईँको नेपालका वामपन्थी राजनीतिक शक्तिहरूमा केही करेक्सन गरे भने वामपन्थी राजनीतिक शक्तिहरू समग्रतामा केही तपाईँको चाहिँ केही स्केलमा एउटा धेरै मजबुत, धेरै ठुलो शक्ति होइन कि तपाईँको एउटा एक खालको शक्तिको रूपमा रहलान्। नभए तपाईँको आगामी दिन अब राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस नेपाली काङ्ग्रेस दुइटै डेमोक्रेटिक शक्तिको रूपमा, दुइटै तपाईँको चाहिँ एउटा राजनीतिक दल भर्सेस एउटा राजनीतिक दलको रूपमा अबको राजनीति त्यो ढङ्गले जाने बुझेको छु मैले चाहिँ। राजीनामा भन्ने शब्द मैले पटक पटक दोहोऱ्याएको छु। राजीनामा भन्ने शब्द चाहिँ नैतिकतासँग जोडिने शब्द हो। नैतिकतासँग जोडिने शब्द भए हुनाले तपाईँको देशव्यापी रूपमा यत्रो ठुलो आँधी बेरी आए बेलामा सबै हारेका छन्, म मात्रै हारेको होइन, के राजीनामा दिने भनेर उहाँले त्यो भन्न सक्नुहुन्छ। उहाँ नैतिकता र केपी ओलीको बिचमा भेट हुन्छ भन्ने कुरा चाहिँ मलाई पटक्कै विश्वास छैन। तर तपाईँको चाहिँ अब यदि नैतिकतासँग उहाँको यदि जम्का भेट भयो भने चाहिँ उहाँले राजीनामा दिएर पार्टीको महाधिवेशन आयोजक समिति, सिङ्गो केन्द्रीय समितिलाई डिजल्भ गरेर महाधिवेशन आयोजक समिति बनाएर तपाईँको चाहिँ नयाँ युवाहरूलाई अब पार्टीको नेतृत्वमा तिमीहरू आउनुपर्छ, स्वतःस्फूर्त रूपमा तिमीहरू प्रतिस्पर्धा गर भनेर उहाँ आफूले राजीनामा दिएर तपाईँको चाहिँ केन्द्रीय समितिले महाधिवेशन आयोजक समिति निर्माण गरेर अगाडि जानुपर्छ। तर फेरि पनि म भन्छु, केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नैतिकताको बीच भेट हुन्छ भन्ने कुरामा मलाई कमै विश्वास छ। एक अर्काप्रति आक्षेप नलगाइकन, एक अर्काप्रति कटाक्ष नगरिकन, एउटाले अर्काका कारणले यो पार्टीको चाहिँ यो स्केल भयो नभनिकन गम्भीर समीक्षा हिजोका मितिमा यो 40 वर्षसम्म कङ्ग्रेस एमाले माओवादीले नै हो मुलुकमा शासन गरेको। यो 40 वर्षसम्म कङ्ग्रेस एमाले माओवादीले मुलुकमा शासन गर्दै गर्दा त्रुटिहरू कहाँ कहाँ भए? राजनीतिक स्थिरताका सन्दर्भमा त्रुटि कहाँ भयो? सुशासनका सम्बन्धमा त्रुटि कहाँ भयो? समुन्नतिका सन्दर्भमा त्रुटि कहाँ भयो? सिन्डिकेटका आधारमा हामीले सत्ता सञ्चालन गर्दै गर्दा उहाँहरूले सोच्ने कुरा भनेको सत्ता सञ्चालन गर्दै गर्दा त्रुटि कहाँ भयो? हामीले मन्त्रीमण्डलमा चयन गर्ने पात्रहरू कस्तो चयन गऱ्यौँ? हामीले पार्लियामेन्टमा चयन गर्ने पात्रहरू कस्तो चयन गऱ्यौँ? हामीले तपाईँको हाम्रो घर जल्दै गर्दा के भेटिए होइन? तपाईँको हाम्रो घर जल्दै गर्दा के देखिए? यो आम पब्लिकले के देख्यो हाम्रो घर जल्दै गर्दा? हाम्रो घर जल्दै गर्दा हजारौँका थानका थान पुस्तकहरू भेटिए कि तपाईँको चाहिँ करोडौँ अरबको स्केलमा, करोडौँको स्केलमा नोटहरू भेटिए? यो सम्पूर्ण कुराको चाहिँ एकदमै विहङ्गम समीक्षा, गम्भीरतापूर्वक समीक्षा गरेर आफूमाथि लागेको दाग पखालेर, आफूमाथि लागेको धुलो टकटकाएर जिरोबाट माथि उठ्न जरुरी छ। यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले देशभरिका आफ्ना सम्पूर्ण कमिटीहरू भङ्ग गर्न जरुरी छ। यो संरचनाले हुँदैन। तपाईँको काङ्ग्रेसका 400 क्रियाशील सदस्यता भएको वडाबाट 280 भोट आएको छ।
नेकपा एमालेको 500 सङ्गठित सदस्य भएको वडाबाट तपाईँको 150 मत आएको छ भनेपछि सङ्गठित सदस्य, क्रियाशील सदस्यले पनि आफूले सदस्यता लिएको पार्टीमा उहाँहरूले मत हाल्नु भएको छैन, त्यो आँकडाले त्यो बताउँछ। त्यसले गर्दा देशभरिका सम्पूर्ण कमिटीहरू भङ्ग गरेर तपाईँको चाहिँ यो महाधिवेशन आयोजक समिति माथिदेखि तलसम्म महाधिवेशन आयोजक समिति निर्माण गरेर र तपाईँको चाहिँ गम्भीर समीक्षा गरेर जसलाई पनि त्यो आफू नेता हुने बहानामा, आफू नेता हुने नाममा तपाईँको जसलाई पनि सदस्यता बाँडेर होइन, सदस्यता आवश्यकताका आधारमा सदस्यता बाँडेर त्यो सदस्यताका आधारमा तपाईँको नेतृत्व चयन गर्दै गर्दै नेतृत्व चयनमा जान जरुरी छ। र जनभावनालाई जनतासँग हेर्नुहोस्, तपाईँको अर्को कुरा यो एउटा पाटो रह्यो। अर्को कुरा जनताले हाम्रो नेतृत्वसँग तपाईँको एक्सेसै पाएनन्, फोन गर्दा फोनमा एक्सेस पाउँदैनन्, भेट्न जाँदा भेट्दा एक्सेस पाउँदैनन्, सिंहदरबार जाँदा सिंहदरबार ढोकाबाट एक्सेस पाउँदैनन्, प्रधानमन्त्री कार्यालय बालुवाटार जाँदा त्यहाँ एक्सेस पाउँदैनन्, बुढानीलकण्ठ बालकोट र खुमालटार जाँदा त्यो गेटबाट एक्सेस पाउँदैनन्। अनि जनताले विद्रोह गर्छन् कि गर्दैनन्? जनताले गर्ने विद्रोह भनेको त या त तपाईँको सडकमा आएर तपाईँको चाहिँ विद्रोह गर्ने हो, या त मतपेटिकाको माध्यमबाट विद्रोह गर्ने हो। यो पटक मतपेटिकाको माध्यमबाट विद्रोह गरे। त्यसले गर्दा तपाईँको चाहिँ जनताका बिचमा असाध्यै सहज ढङ्गले जसले एक्सेस दिन्छ, जनताका बिचमा तपाईँको आफ्ना आफूले प्रतिबद्धता व्यक्त गरेका प्रतिबद्धताहरूलाई जसले अक्षरशः कार्यान्वयन गर्छ र जो जनताको जनभावनालाई बोकेर संसदमा जान्छ र त्यो जनभावनाका सन्दर्भमा लडिरहन्छ, नेतृत्व त्यसैलाई जनताले चयन गर्ने हुन्। त्यसले गर्दा कङ्ग्रेस, एमाले, माओवादी जस्ता समग्रमा यी राजनीतिक दलहरूले तपाईँको आफूलाई सच्याउनका निम्ति भनेको अब पार्टीभित्र फ्रेस म्यान्डेट लिन जरुरी छ, त्यो वडा तहसम्म लिन जरुरी छ, त्यो केन्द्रीय समितिमा मात्रै होइन। पार्टीभित्र फ्रेस म्यान्डेट, पार्टी कार्यकर्ताबाट फ्रेस म्यान्डेट लिन जरुरी छ र तपाईँको गम्भीर समीक्षा गर्न जरुरी छ। कटाक्ष गरेर होइन, धारे हात लगाएर होइन, एउटाले अर्कोलाई आक्षेप र तपाईँको आरोप लगाएर होइन, तपाईँको चाहिँ एकदमै तपाईँको कहाँ कहाँ हाम्रो यो 40 वर्षको दरमियानमा हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ त्यो जरुरी छ। र अर्को कुरा, यो सरकारले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण कायम गर्ने सन्दर्भमा, सम्पत्ति छानबिन गर्ने सन्दर्भमा निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाले, एकदम पारदर्शी तरिकाले गर्यो भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका आफ्नै पार्टीका नेता कार्यकर्ता परे भने पनि तपाईँको सरकारलाई सघाउन पनि जरुरी छ, अख्तियार जस्ता निकायलाई सघाउन पनि जरुरी छ। त्यो भयो भने मात्रै उहाँहरू मजबुत ढङ्गले उठेर आउनुहुन्छ। किनभने भारतमा भारतीय काङ्ग्रेस पनि त राष्ट्रिय पार्टी नै निर्माण नभएको, राष्ट्रिय पार्टी नै बन्न नसकेको इतिहास त हामीले धेरै लामो समय भएको छैन, हामीले त्यो इतिहास पढ्यौँ। किनभने त्यो सत्तामा पनि मजबुत सत्तामा रहेको राष्ट्रिय काङ्ग्रेस तपाईँको चाहिँ कुनै बेला अपोजिसनको मान्यता पनि प्राप्त गरेन। त्यसले गर्दा तपाईँको आज त काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू तपाईँको चाहिँ अपोजिसनको मान्यता प्राप्त त छन्, उनीहरूले तपाईँको संसदमा जनताको आवाज बोल्नु पर्यो, सरकारले राम्रो काम गर्दा समर्थन गर्नलाई नलजाइकन समर्थन गर्नु पर्यो, सरकारले खराब काम गर्दा डर नमानिकन त्यसको चाहिँ कटाक्ष गर्नु पर्यो, त्यसको विरोध गर्नु पर्यो। संसदमा जो संसदमा उपस्थित छैन उनीहरूले सडकमा बोल्नु पर्यो, जो सडकमा छन् सडकमा रहँदै गर्दा सञ्चार माध्यमबाट बोल्नु पर्यो र जनताका पक्षमा आवाज बोलेर उहाँहरूले आफूलाई जिरो लेभलबाट आफूलाई उठाउन जरुरी छ। त्यो भयो भने उहाँहरू उठ्न सक्नुहुन्छ, उहाँहरू अगाडि आउन सक्नुहुन्छ र उहाँहरूले तपाईँको जनताको आवाज बोल्दै गर्दा उहाँहरू मजबुत शक्तिको रूपमा भोलि स्थापित हुनलाई तपाईँको चाहिँ उहाँहरू स्थापित हुन सक्नुहुन्न भन्ने आधारहरू हामीसँग छैन।